मौरी मिटिङमा जाँदा शरीर मोटो र पखेटा ठुलो हुन्छन् भने मिटिङबाट फर्किएपछि पखेटा साना र शरीर पातलो कसरी हुन सक्छ, प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु। विन्टर सिजनमा how can we prevent the bee from suffering विभिन्न खालका चाहिँ समस्याहरूबाट समाधान गर्नको लागि विन्टर सिजन खास गरी जाडो मौसममा चाहिँ कसरी गर्ने? मेरो घरमा पहिले नै एक घार मौरी छ, पछि जङ्गलको टोड्कामा मौरी भेटिएको थियो अनि जङ्गलबाट भेटिएको मौरी चाकाहरू पनि फ्रेममा जोडी दिएर लिएको थिएँ। पछि घरमा लिइसकेपछि पुरानो घरको नजिकै, मतलब पुरानो घरदेखि 4-5 फिटको दूरीमा राखेको थिएँ। उक्त जङ्गलबाट लिएको घारमा क्विन गेट र चिनी चास्नी बनाई राखिदिएको थिएँ। पछि एक हप्तामा मौरीलाई असजिलो भयो भनेर क्विन गेट हटाइदिएपछि भागेर गयो। किन त्यस्तो भयो होला? नमस्कार, जय मौरी। आज सदा चाहिँ हामी तपाईहरुको क्युएनए प्रश्नको आज अर्को सरी श्रृङ्खलामा जोडिएका छौँ। तपाईहरुका धेरै प्रश्नहरू छन्, यो भिडियो अन्तिमसम्म हेर्नुहोला। कसको प्रश्नको उत्तर आइरहेछ भन्ने कुरा तपाईहरुले चाहिँ आफैले यसपछि चाहिँ थाहा पाउँदै जानुहुनेछ। त्यसैले गर्दा भिडियो अन्तिम हेर्दै जाँदाखेरि अन्तिमसम्म तपाईहरुले आफ्नो प्रश्नको उत्तर आयो कि आएन भन्ने कुरा स्वत थाहा पाउनुहुनेछ। आउनुहोस् सिधै अब चाहिँ धेरै अलमल नगरिकन आजको सेसन सुरु गरौँ। नारायण प्रसाद पौडेल, भिडियो मार्फत दिएको जानकारी मौरी कृषकका लागि धेरै नै महत्त्वपूर्ण छ। तपाईँले भने अनुसार रानी मौरी मिटिङमा जाँदा शरीर मोटो र पखेटा ठुलो हुन्छन् भने मिटिङबाट फर्किएपछि पखेटा साना र शरीर पातलो कसरी हुन सक्छ, प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु। बागलुङबाट नारायणजीले भन्नुभयो। अब नारायणजी, तपाईँले भने जस्तै यस्तो हो, जस्तै कुमारी अवस्थामा मौरीले के हो, अब कुमारी अवस्थामा त उता म्याटिङमा फ्लाइटमा जानुपर्ने हुन्छ। त्यो बेलामा उसलाई के हुन्छ, पखेटाको चाहिँ बढी उसलाई काम आउँछ नि त हो। त्यो भएको हुनाले त्यो म्याटिङ गर्न जानुभन्दा अगाडि रानी मौरीको पछाडिको पेट चाहिँ सकेसम्म साँगुरो खुम्चिएको अवस्थामा हुन्छ। हुन त त्यो पखेटा धेरै ठुलो र सानो हुने होइन, पखेटाको साइज करिब करिब त्यही नै हो, तर पछाडिको जुन पेटको भाग हो म्याटिङमा जानुभन्दा अगाडि शरीरमा खुम्चिएर गएको हुन्छ र जुन चाहिँ बिचको चाहिँ छातीको भागमा चाहिँ बढी लोड चाहिँ त्यहाँनिर पर्छ र ऊ फ्लाइटमा जानको लागि सजिलो हुन्छ, धेरै लामो समयसम्म आकाशमा फ्लाइट गर्न सम्भव हुन्छ। र अब जब चाहिँ म्याटिङ गएर फर्केर आयो, अब उसलाई आकाशमा जानु छैन, त्यसपछि त्यसको चाहिँ पखेटाको साइज त त्यही नै हो, तर पछाडि पेटको साइज चाहिँ अब अन्डाहरू वृद्धि भएको हुनाले पर्याप्त रोयल जेली पनि खान्छ उसले र त्यसका चाहिँ अन्डाहरूको चाहिँ वृद्धि विकास जब बढ्न थाल्छ त्यसपछि चाहिँ ऊ बिस्तारै पेटहरू फुलिँदै लामो हुँदै जान्छ र त्यसको चाहिँ शरीरभन्दा पखेटा धेरै छोटो रूपमा हामी देख्न सक्छौँ। तर कुमारी अवस्थामा के हुन्छ भने पखेटा चाहिँ उही साइज भए पनि त्यो चाहिँ पेट छोटो भएको हुनाले पखेटा लामो जस्तो देखिने हो। कारण चाहिँ मेन चाहिँ बदलिने भनेको पखेटा होइन, बदलिने भनेको पेटको साइज हो है त। Rajesh Bhandari, question number 1, winter season how can we prevent bee from suffering, question bee from suffering भन्नुभएको छ। Question number 2, at what time and duration we need to check the beehive, give kind information that will help in my study of class 10 भनेको छ। In winter season, winter सिजनमा how can we prevent the bee from suffering विभिन्न खालका चाहिँ समस्याहरूबाट समाधान गर्नको लागि विन्टर सिजन खास गरी जाडो मौसममा चाहिँ कसरी गर्ने भन्ने तपाईँको पहिलो प्रश्न हो भन्ने बुझेँ। र त्यसपछि चाहिँ कुन टाइममा हामीले चाहिँ कति समयमा घार गोलाहरू चेक गर्नुपर्छ भन्ने कुरा तपाईँको प्रश्न जस्तो लाग्यो। अब पहिलो प्रश्न, अब हामीले खास गरी जाडो सिजनमा के गर्नु पर्यो भने मौरीलाई भित्र खाना पर्याप्त हुनु पर्यो है।
खानाको कमी हुनु भएन। गोलाभित्र मौरीलाई खाना पर्याप्त छ भने त्यही खानामा उसले चाहिँ एक खालको हिट दिइरहेको हुन्छ, त्यहाँ टेम्परेचर त्यसले पनि मेन्टेन गर्ने काम गर्छ। खाना पर्याप्त छ भने त्यो बेलामा चाहिँ हाम्रो मौरीलाई खाना बाहिर जानलाई अभाव हुनु भएन र तिनीहरू भित्रै घार गोलाभित्रै एकदमै मौरीलाई चाहिँ न्यानो बनाएर बच्चाहरूलाई एकदमै छोपेर भनौँ न न्यानो बनाएर बसिरहेको हुन्छन्। त्यस कारणले पनि मौरीको सङ्ख्या घट्ने अथवा रोग लाग्ने चाहिँ कम चान्सेस हुन्छ। त्यस कारण चाहिँ यो जाडो सिजनमा खानाको कमी हुनु भएन, भित्र पर्याप्त खाना हुनु पर्यो। दोस्रो चाहिँ अब त्यसको घारको साइज चाहिँ अथवा त्यो थिकनेस बाक्लो कतिको बाक्लो छ, अलिक बाक्लो खालको चाहिँ घार हुनु पर्यो अथवा चाहिँ पातलै छ अथवा नर्मल टाइपको छ भने हामीले चाहिँ बढी जाडो छ भने हावाबाट उसलाई चिसोबाट जोगाउनलाई बाहिरबाट कभर गरिदिन सक्छौँ हैन। कुनै चाहिँ जुटको बोराहरू अथवा कपडाहरू अथवा चाहिँ घाँसको चाहिँ परालको चाहिँ सानसानो चाहिँ बिटो बनाएर सानसानो चाहिँ मुठाहरू बनाएर हामीले चाहिँ घारलाई चाहिँ दुईतिरबाट माथिबाट तलबाट न्यानो बनाएर राखिदिन सक्छौँ। हावा प्रशस्त चल्ने छ भने हावा चाहिँ छेलिने खालको चाहिँ बनाएर चाहिँ कुनै काठ अथवा चाहिँ कुनै पटरा के भन्छ टिनको पाता केहीले चाहिँ हामीले छेकेर त्यसलाई चाहिँ सिधा हावा चाहिँ भित्र घारलाई चाहिँ हान्ने अथवा घारलाई चाहिँ बढी असर गर्ने खालको हामीले त्यो छेक्नु पर्यो हैन, कुइनेटो जस्तो बनाइदिनु पर्यो। यो विभिन्न तरिकाले चाहिँ हामीले त्यसको चिसोबाट बचाउने काम गर्न सक्छौँ है। मेन चाहिँ खानाको अभाव हुनु भएन, त्यहाँनिर खाना चाहिँ एकदमै पर्याप्त हुनु पर्यो र दोस्रो चाहिँ त्यसलाई वरिपरिबाट चाहिँ मुख चाहिँ छोडेर वरिपरिबाट तलमाथिबाट त्यसलाई चाहिँ टेम्परेचर मेन्टेन गर्नको लागि तातो बनाउनु पर्यो। त्यो विभिन्न आफ्नो ठाउँ अनुसार चाहिँ त्यो उपायहरू अपनाउन सक्नुहुन्छ। अब दोस्रो प्रश्न चाहिँ तपाईँको छ, कहिले कुन समयमा कति कतिको फरकमा duration, what time and duration भन्छ, कहिले र कति बेला चाहिँ कतिपटक चाहिँ गर्ने भन्ने कुरा छ। अब यो चाहिँ घार खोल्नलाई हामीले के गरौँ भने यदि रानी मौरी नयाँ छ, भर्खर अन्डा पार्न थालिरहेछ भने त्यो हामीले पटक पटक खोलिदिइराख्नु पर्दैन, महिनामा एकचोटि यसो सर्र हेरे पनि हुन्छ। यदि रानी चाहिँ अब बुढो पनि भयो, अब म्याटिङ चाहिँ के भन्छ नयाँ सेल उठाएर अब स्वार्मिङ भएर जान्छ भन्ने जस्तै फागुन चैतको बेला छ भने पुरानो रानी हो, फागुन चैत अब आयो भनेपछि त्यति बेला स्वार्मिङ हुने बढी चान्सेस हुन्छ। त्यस्तो भयो भने कम्तीमा एउटा कुमारी के भन्छ एउटा अन्डाबाट कुमारी रानीको रूपमा जन्मिनको लागि त्यसलाई चाहिँ 16 दिन लाग्छ। भनेपछि अन्डाको रूप चाहिँ 3 दिन घटाउँदाखेरि 13 दिनसम्ममा त्यो चाहिँ हामीले नदेखेको बेला पनि क्विन सेल उठाएर त्यो चाहिँ रानी भाग्न सक्छ, घार विभाजन छुटेर भाग्न सक्छ। भनेपछि हामीले के गर्न सक्छौँ भने कम्तीमा 10 दिन 11 दिनमा चाहिँ हामीले त्यो सिजनमा एकदमै मौरी हो स्वार्मिङ हुने सिजनमा चाहिँ हामीले 10 देखि 11 दिनसम्ममा एटलिस्ट एकचोटि चाहिँ हामी चेक गर्नु पऱ्यो। यदि क्विन सेलहरू उठाइसकेका छ भने अब यसले क्विन सेल उठायो, यो भाग्न तयार छ भनेपछि त्यसलाई घार विभाजन गर्ने हो कि अथवा विभाजन नगर्ने क्विन सेल भाँचिदिने हो कि, हामीले त्यो चाहिँ तयारी गर्न सक्छौँ हैन। हो त्यो कुरालाई मध्यनजर गरेर हामीले चाहिँ घार कति कति बेलामा खोल्ने भन्ने कुरा निर्धारण हुन्छ है त। एट सुरज थापा भन्नुभएको छ क्या, सर नमस्कार, म अर्घाँचीदेखि पहिलो प्रश्न एन्सर दिनु, पहिलो प्रश्नको एन्सर दिनुभयो। सर मेरो प्रश्न के छ भने मेरो घरमा पहिले नै एक घार मौरी छ, पछि जङ्गलको टोड्कामा मौरी भेटिएको थियो अनि जङ्गलबाट भेटिएको मौरी चाकाहरू पनि फ्रेममा जोडी दिएर लिएको थिएँ। पछि घरमा लिइसकेपछि पुरानो घरको नजिकै मतलब पुरानो घरदेखि 4-5 फिटको दूरीमा राखेको थिएँ। उक्त जङ्गलबाट लिएको घारमा क्विन गेट र चिनी चास्नी बनाई राखिदिएको थिएँ। पछि एक हप्तामा मौरीलाई असजिलो भयो भनेर क्विन गेट हटाइदिएपछि भागेर गयो, किन त्यस्तो भयो होला? अनि एक घारदेखि कति दूरीमा अर्को घार राख्नुपर्छ? अब यो तपाईँको मेन चाहिँ क्विन गेटको कुरा आयो। क्विन गेट चाहिँ तपाईँले लगाउँदासम्म मौरी बस्यो, क्विन गेट हटाएपछि गयो। किन गयो भन्दा तपाईँले त्यहाँ खाना राखिदिनु भएको थियो थिएन, खाना पनि राखिदिनु पऱ्यो, फिडरमा आधार चाका राखिदिनु पऱ्यो। उसलाई चाहिँ अन्डा पार्ने त्यहाँ आफ्नै चाका बनाएर अन्डा पार्ने अवस्था नहुँदासम्म तपाईँले चाहिँ 10 दिन होइन 15 दिन 20 दिन 25 दिनसम्म पनि राख्नुपर्ने हुनसक्छ। तर उसलाई चाहिँ त्यहाँनिर अब आफै अन्डा पार्ने के भन्छ चाका बनाउने, अन्डा पार्ने, मह जम्मा गर्ने नहुँदासम्म हामी के बुझौँ भने यसलाई चाहिँ क्विन गेट खोलिदिनु हुँदैन भन्ने कुरा बुझ्नु पर्यो। अब यो एक घारदेखि अर्को घारको दूरीको फरक त हामीले चाहिँ सेरेनाको हकमा त कम्तीमा पनि 10-15 मिटरको टाढा राख्नुपर्छ है।
किनभने नजिक नजिक राख्यो भने त्यो एउटाको गन्ध अर्कोमा चाहिँ आएर उनीहरूले चाहिँ मह एउटा घारमा मह हाल्यो, अर्कोले हाल्न सकेन भने लुटणाइ भइदिन सक्छ। एउटा घार खोल्दाखेरि नजिकैको घारकोले त्यो गन्ध थाहा पाउँछ र फेरि अर्को आएर लुटणाइ भइदिन सक्छ, अनि भाग्ने चान्सेस, आपसमा लडेर भाग्ने चान्सेस हुन्छ। त्यसले गर्दाखेरि मौरी सकेसम्म टाढाको दूरीमा राख्नु सेरेनाको हकमा है। मेलिफेरालाई केही समस्या हुँदैन, एक एक मिटरमा राखे पनि मेलिफेरा केही हुँदैन, तर सेरेनाको चाहिँ त्यो समस्या छ, नजिक राख्यो भने भागिदिने, लुटिदिने अथवा एक आपसमा जुझ्ने त्यो समस्या आउन सक्छ है त। भिडियो यति बेलासम्म तपाईँहरूले हेरिदिनु भएको छ, धेरै तपाईँहरूका जिज्ञासाको उत्तर पक्कै पनि पाउनुभयो होला। यस्तै यस्तै तपाईँहरूलाई मनमा लागेका कुराहरू अझै पनि हाम्रा कमेन्ट बक्समा लेख्नुहोला होइन। तपाईँहरूले जे जसरी हामीसँगको एउटा चाहिँ विश्वास एउटा कायम छ, त्यसलाई निरन्तरता दिनको लागि हाम्रो पनि एकदमै भरमग्दुर प्रयास भइरहनेछ। तपाईँहरूले यदि पहिलोचोटि यो हेर्नु भएको छ, सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। यो हामीले चाहिँ तपाईँहरूलाई कुनै पनि गरेको मेहनत पहिलोचोटि तपाईँहरूको नोटिसमा आउनेछ होइन। पछि चाहिँ यतापट्टि बेल आइकनलाई चाहिँ दबाएर अलमा चाहिँ लगाइदिनु भयो भने तपाईँहरूको चाहिँ हाम्रो भिडियो आउँदा बित्तिकै पहिलोचोटि तपाईँहरूले त्यसको नोटिस पाउनुहुनेछ। र अरू बाँकी तपाईँहरूले लाइक त गर्नुभएको छ र धेरै साथीहरूलाई सेयर, कतिको सेयर गरिदिनु भएको छ है। तपाईँको आफ्नो फेसबुकमा तपाईँहरूले चाहिँ त्यो भिडियो हेर्दै गरिसकेपछि ट्याक्क सेयर गरिदिनु भयो, आफ्नो फेसबुकमा जान्छ र धेरै साथीहरू तपाईँहरूको जति हुनुहुन्छ उहाँहरूले थाहा पाउनुहुन्छ र उहाँहरूले पनि यसबाट लाभ लिन सक्नुहुनेछ। यति भन्दै फेरि अर्को श्रृङ्खलामा हामी भेटिने बाचा गर्दै अहिलेलाई छुट्टिन्छौँ। हस्, नमस्कार, जय मौरी।